म सुरज भट्टराई, बुटवल उद्योग वाणिज्य सङ्घको उद्योग उपाध्यक्ष। तालिम गोष्ठी, कृषि, हस्तकला र विशेष गरी स्टलको व्यवस्थापन मेरो समन्वय गर्ने मेरो जिम्मेवारीमा रहेको छ। स्टलको विविधीकरण विशेष गरी हामीले प्याभिलियन छुट्याएका छौँ। अहिले हाम्रो 11वटा प्याभिलियन छ। एज लाइक जस्तै कृषि, हस्तकला, इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्स, होटल, अटोल्यान्ड लगायत सेवा परामर्श गरेर यस्ता खालका गरेर हामीले प्याभिलियन छुट्याएका छौँ। त्यो प्याभिलियन अन्तर्गत सम्बन्धित वस्तुहरू राख्दाखेरि आउने अवलोकनकर्तालाई पनि अवलोकन गर्न, उपभोक्तालाई खरिद गर्न, सबै गर्न पनि सहज हुने भएकोले हामी त्यसो गऱ्यौँ र अहिले त्यसले गर्दा धेरै सहज पनि भएको छ। जस्तै विशेष फरक भनेकै प्याभिलियन छुट्याइएको छ र सबै ठाउँमा खुल्ला ठाउँ छ। 30 फिटको बाटो, 24 फिटको बाटो गरेर खुल्ला राखिएको छ। पहिला जस्तो डोरी लगाइएको छैन, जसले गर्दा उपभोक्ता अवलोकनकर्तालाई आफ्नो स्वतन्त्रपूर्वक आफूलाई हेर्न मन लागेको, अवलोकन गर्न मन लागेको, बुझ्न मन लागेको विषयवस्तु, वस्तुहरू, चिजहरू किन्न मन लागेका चिजहरू किन्न पाउनु भएको छ। यहाँबाट मेलाबाट बाहिर निस्किँदै गर्दा पनि फेरि फर्केर आएर पनि उपभोक्ताहरूले पटक पटक भिजिट गर्नुभएको छ। यो नै हाम्रो फरकपन हो। त्यस गरी अहिले कृषि अन्तर्गत हामीले अन the spot, स्पोर्टमै हामीले कृषि चौतारी भनेर स्थापना गरेका छौँ, जहाँ कृषिका विशेषज्ञहरू, विज्ञ व्यक्तित्वहरू त्यहाँ हाम्रो मेला स्थल चलिरहँदा, ओपन भइरहँदा स्थलहरू अनिवार्य रूपमा त्यहाँ बस्नुभएको छ, जसले गर्दा कृषकहरूलाई केही जिज्ञासाहरू भयो, बाली नाली सम्बन्धी, पशुपन्छी सम्बन्धी भने यो सबै सम्बन्धी उहाँहरूले त्यहाँ जिज्ञासा मेटाउन विज्ञहरूले सहयोग गर्नुभएको छ। भने अर्को हाम्रो अहिलेको उद्योग व्यवसायको यो चलायमान कसरी गराउने भन्ने विषयमा आगामी 11 गते अर्थविदहरू, यहाँका पूर्व सचिव, पूर्व योजना आयोगका उपाध्यक्ष, अहिलेका योजना आयोगका उपाध्यक्ष लगायत विशेष व्यक्तित्वहरू आएर यो चलायमान कसरी, अर्थतन्त्र चलायमान कसरी गराउने, बुटवल क्षेत्रलाई कसरी चलायमान गराउने भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण गोष्ठी हुँदैछ। भने हामीले यसभन्दा अगाडि पनि एउटा गोष्ठी सम्पन्न गरिसकेका छौँ, जहाँ स्टार्टअप उद्यमीहरू कसरी बन्ने र आर्थिक व्यवस्थापन कसरी गर्ने, विशेष गरी वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा गोष्ठी भइसकेको छ। यस्तै खालका गोष्ठीहरू पनि हामी गरिरहेका छौँ। त्यस गरी अहिले हामीले पहिलाका मेलाहरूमा भन्दा फरक देख्न पाउने कुरा यो पनि हो, अहिले धेरै नेपाली उत्पादनहरू छ। हुन त मैले कतै कतै सोसियल मिडियामा केही कमेन्टहरू पनि देखेको छु, कतिपय व्यक्तिगत चित्त नबुझाई हामीसँग समन्वय नहुने, सचिवालयमा सम्पर्क नहुने, केही केही आफ्ना अन्तर्मनका कुण्ठाहरू निकालेर पनि केही साथीहरूले सोसियल मिडियातिर खेले जस्तो लाग्छ। त्यो बाहेकका हेर्ने हो भने अहिले यहाँ भ्रमण गरेर जो आएर अवलोकन गरेर निस्किनुहुन्छ उहाँहरू 100% हामी खुसी पाएका छौँ। त्यसले गर्दा अहिले स्टलमा विशेष गरी नेपाली उत्पादनलाई प्रायोरिटीमा राखिएको छ। कृषिका हाम्रा 19वटा स्टल फ्रीमा निःशुल्क दिएको छ, जसमा स्थानीय, सङ्घीय सम्बन्धित निकायले सिफारिस गरेको आधारमा 19वटा कृषिका स्टलहरू हामीले फ्रीमा राखेका छौँ। यी यस्ता खालका हामी समन्वय गरिरहेका छौँ।